सबैजना स्तब्ध, यति मिठासपूर्ण बसिदिनु भएको, त्यो त मेरो लागि एकदम ठुलो आशीर्वाद। म त त्यो पललाई सम्झेर त रुन आउँछ क्या। भोइस अफ नेपालमा पनि म फर्स्ट एकखेर जाँदाखेरि के जजमा म गएको थिएँ नि, त्यतिखेर पनि मैले सबैलाई, सबै त्यहाँ भएका बाहिरिएका कन्टेस्टेन्टलाई पनि मैले पैसा छुट्याएर लिएर गएको थिएँ। मैले भर्खर रेकर्डिङ सकेर अब गिफ्ट के किन्ने मेरो समय नै भएन, अनि मैले सबैलाई पैसा चाहिँ रेडी गरेर लगाएको थिएँ। आफूले गीत गाएको पैसा चाहिँ मैले सबैलाई हजार हजार रुपियाँ बाँडेको थिएँ त्यतिखेर। त्यो नराम्रो प्रस्तुतिकरण भयो त्यतिखेर, मान्छेहरूले गाली गर्नुभयो, खुबै ठुली भएका कि रानी सम्झिन्छ आफूलाई आफूलाई, ओहो के के नै भन्ने भन्नुभयो। तर इन्डियामा चाहिँ 100 रुपियाँ दाम 1 रुपियाँ दाम दिँदा नि ओहो भन्ने हुन्छ नि। हामीले त आफ्नो घाँटीको आफ्नो मेहनतको पैसा जम्मा गरेर आफ्नो नानीहरूलाई हर्षित होउन्, खुसी होउन् भनेर एउटा आशीर्वाद स्वरूप, माया स्वरूप दिएको हो नि त त्यो त। धेरै सिङ्गर्स आउनुभयो, कति जानुभयो, कति होइन विलिन भयो, कति समकालीन हुनुहुन्छ, कति गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कति बच्चाहरू आइरहनु भएको छ, कति जानुभयो, फेरि कति आइरहनु भएको छ अहिले। तर मलाई जहिले पनि राम्रो क्यापेबल आवाजलाई चाहिँ म सधैँ रेस्पेक्ट गरेर, जसरी एउटा बच्चाले संसारमा जन्म लिँदाखेरि संसारमा स्वागत छ है भनेको हो नि त होइन, क्या खुसी हर्षित हुन्छौँ नि हामीहरू। पैसा दिन्छौँ अथवा सुन दिन्छौँ अथवा लुगा लत्ता कपडा केही दिन्छौँ, के आफूले सक्छौँ त्यो भएभरको मायाले हामी दिन्छौँ अनि अँगाल्छौँ। त्यस्तै फिल हुन्छ मलाई। मेरो जमानामा अलिकति मलाई कता कता हजुरले भने जस्तै जेलेसीका कुराहरू नजरहरू देख्थेँ, म आफै चिया लगिदिन्थेँ भनेर माया गर्थेँ, आदर गर्थेँ, तर मलाई कता कता यो आयो भने चाहिँ सक्छ यसले भने जस्तो त्यस्तो कता कता मैले नजरहरू भेटाउँथेँ, कता कता मन रुन्थ्यो। कहिले गति बिर्सिन्छु, कहिले बार बिर्सिन्छु, तिमी साथमा भयो भने, तिमी साथमा भयो भने म संसार बिर्सिन्छु। कता कता त्यसले चाहिँ दुखाउँछ मलाई होइन। तर जति पत्रकारज्यूहरूले जति खिचेर ल्याउनु भयो नि त्यो चाहिँ सुरक्षित छ। अनि मलाई विदेशमा जाँदा नि कति ठाउँमा भन्नुहुन्छ, तपाईँ त रानी जस्तो गद्दीमा चढेर आउनु भएको थियो भन्नुहुन्छ मलाई क्या। अनि त्यो प्रोग्राम त यस्तो मेमोरेबल र यस्तो उदाहरणीय र यति आदरणीय, यति स्वच्छ कार्यक्रम भयो नि होइन। कति बस, 4-5 बस त हाम्रो अडियन्स फर्केर जानुभयो अरे। भयो भयो एकदम मलाई अफरहरू पनि आएर मैले बेसुरी मैं नहीं हूँ, बेसुरी मैं नहीं हूँ, बेसुरी मैं नहीं हूँ, बेसुरे तुम भी नहीं, क्यों मिलते नहीं फिर ये सुर हमारे, ये सुर हमारे है, ये सुर हमारे। यो गजललाई इन्डियाको अशोक सहानी हुनुहुन्छ, उहाँ 85 वर्षको उमेरको भइसक्नुभयो, तर उहाँले चलचित्र पनि बनाउनु भएको रहेछ, राम्रो सर्जक हुनुहुँदो रहेछ, उर्दू गजलकार हुनुहुन्छ उहाँ। अनि उहाँले मेरो श्रीमान थिरज्यूलाई कता कताबाट चाहिँ नि कन्ट्याक्ट गरेर मलाई चाहिँ अन्जु पन्त जुन लेडी सिङ्गर हुनुहुन्छ नेपालमा, नेपाली सिङ्गर अन्जु पन्त, उहाँसँग काम गर्नुपर्ने भयो। आऊ हामी माया पिरतीका कुरा गरौँ, सँगसँगै सपनाहरू पुरा गरौँ।
यति बेला मेरो साथमा हुनुहुन्छ स्वर किन्नरी गायिका अन्जु पन्त। म उहाँलाई स्वागत गर्न चाहन्छु। अन्जुजी, यहाँलाई धेरै धेरै स्वागत छ।
एकदम धन्यवाद सम्पूर्णमा माया।
निकै हँसमुख हुनुहुन्छ, यसको राज के हो? थिर दाईको धेरै नै माया जस्तो लाग्यो है, के हो विशेष के छ यसमा?
विशेष त उहाँको माया हो र मेरो आफ्नो विश्वास प्रार्थना पनि हो।
छोरीलाई पनि यही फिल्डमा ल्याइसक्नु भएको छ, मोडलिङ फिल्डमा। जबरजस्ती ल्याइएको हो कि छोरीले म यसमै, किनभने गायिकाको छोरी गायिका नै भइराख्दाखेरि चाहिँ उहाँ चाहिँ मोडलिङमा रूपमा आइराख्नु भएको छ, कसरी हेर्नुहुन्छ?
ठ्याक्कै अपोजिट होइन।
अपोजिटै भयो होइन, के छ?
हजुर। नानीले चाहिँ के भने भन्दाखेरि सानोदेखि यसो वक त दिने थियो उनको बानी, तर पछिल्लो समय मोडलिङमा गएको चाहिँ मलाई पनि थाहा थिएन। त्यो मोडल हन्टमा आफैले गएर सबै स्ट्रगलका कुराहरू सबै आफैले गराएर रहेछ बिचरा।
अनि त्यस पछाडि बल्ल थाहा भएको, ए यहाँ इन्ट्रेस्ट रहेछ भनेर मलाई बल्ल थाहा भएको। अब हाइटदेखि लिएर फेसको स्ट्रक्चरहरू सुन्दरी होइन, त्यो पनले गर्दाखेरि चाहिँ एक्ट्रेसको लागि पनि यो हाम्रो चलचित्रहरूमा पनि धेरैमा 5-7वटामै अफर गर्नुभएको थियो। अनि भिडियोहरूमा पनि त्यत्तिकै। अनि अहिले चाहिँ 5वटा जति भिडियो नानीले गरिसकेको छ।
ओके अन्जुजी, जस्तै अब अहिले तपाईँको आफ्नै युट्युब च्यानल, तपाईँको सम्पत्ति भनेको तपाईँको आफ्नो युट्युब च्यानलबाट तपाईँले गीतहरू निकालिराख्दाखेरि पहिलाको समय चाहिँ अरूको गीतहरू गाइराख्दाखेरि जसरी चाहिँ पारिश्रमिक लिइराख्नुहुन्थ्यो, अब उल्टो अहिले काम अरूसँग दिँदाखेरि उल्टो दिइराख्नु पर्दाखेरि यो कस्तो हुँदो रहेछ त, यो सिचुएसन्सहरू कस्तो रहेछ, प्रड्युसरको मर्का के रहेछ?
हजुर। आयो।
अब किनभने अब भनौँ न, अब आफै पनि अस्ति आफ्नै गीतहरू लगानी गर्नुभयो होइन, केही कामले कारण कुराले पनि त्यो लगाउनु भयो, यो एकदम राम्रो कुरा हो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? एउटा गायिका भएपछि अब अरूको गीत गाउनु राम्रो हो कि आफ्नो पनि गीत हुनुपर्छ जसलाई, के भन्नुहुन्छ यसमा?
होइन, यो चाहिँ वर्ल्ड वाइडली अब यसो सर्च गर्दा होइन बुझ्दाखेरि चाहिँ संसारैभरिको नियम चाहिँ नि आफ्नै प्रड्युसमा होइन, आफै अझ रचनाकार सङ्गीतकार होइन, अझ कतिले त आफैले एरेन्ज गर्ने अनि आफै एक्ट गर्ने, त्यो किसिमले आफ्नो च्यानलमा आफ्नो ओन राख्दा राख्दै त्यो अब हाम्रो अहिले त यो रोयल्टीको मापदण्डहरू अलिक फस्टाउँदै गइरहेछ नि बिस्तारै बिस्तारै, त्यस कारण पछिको लागि राम्रो हुन्छ भनेर सबैले कराउनु भयो मलाई, जस्तो इभन तपाईँले पनि मलाई भन्नुभयो होइन, आफ्नो ओन हुनुपर्छ भन्ने भएपछि। अनि हाम्रो अब एउटा म्युजिकल फ्यामिली छ नि त, हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू हामी सबै मिलेर एउटै प्राङ्गणमा काम गर्छौँ। त्यसले गर्दा मैले कतिलाई हेल्प गर्छु, उहाँहरूले मलाई हेल्प गर्नुहुन्छ, त्यसरी चाहिँ अलिक सहजीकरण हुन्छ हामीलाई। अब अरू अन्य प्रड्युसरहरूलाई त अब सबै खर्चै गर्नुपर्छ, तर हामीलाई चाहिँ त्यस्तो विघ्न चाहिँ हुँदैन। कतिले कुरा बुझिदिनुहुन्छ, कतिले कम गरिदिनु होला, कतिले होइन दिदी भन्नुहुन्छ, आदर गरिदिनुहुन्छ, त्यो आधारले पनि कति हुन्छ भने, तर म सबैलाई दिन्छु नै पेमेन्ट चाहिँ।
जस्तै एउटा कुरा सोधिहालेँ, जस्तै अब तपाईँ रियालिटी सो, विभिन्न रियालिटी सोजहरूमा पनि एज अ जज बसिराख्नु भएको छ होइन, जस्तै आज हामी एउटा विमोचनमा पनि आएको छौँ, मनु ठटालजीदेखि लिएर साइराज खातीहरू, उहाँहरूको स्वर सुन्दा होइन, उहाँले पर्फर्मेन्सहरू जुन गरिराख्नु भएको थियो होइन, अहिले उहाँलाई हामीले प्रत्यक्ष रूपमा भिडियो मार्फत पनि देखिराख्दाखेरि यो आनन्द कस्तो हुँदो रहेछ? तपाईँहरूले माया गरेको व्यक्ति स्याहार सुसार गरेर एउटा राम्रो कलाकार बनाउन तपाईँहरूको सबैभन्दा ठुलो हात छ होइन। उहाँहरूलाई अब यसरी देख्दाखेरि एउटा परिचित एउटा कलाकार गायक गायिका भनेर एउटा जुन परिचय आउँछ नि, यो देख्दाखेरि कतिको मन हर्षित वा के हुन्छ, जेलस पनि फिल हुन्छ कि हुँदैन, के छ? किनभने कम्पिटिसन हो नि त यो त होइन, गायक गायिका मलाई पनि एकदम मनपर्छ मनुजीको होइन, अरूलाई पनि भन्दाखेरि यो माया पाउने स्रोत धेरै नै हुनसक्छ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुरले एउटा शब्द भन्दै हुनुहुन्थ्यो जेलेसी। जेलेसी त मलाई खासमा भन्नुपर्दा रत्तिभर पनि भएन, कहिले भएन। मलाई उल्टो एकदम माया लाग्छ। र मेरो जति पनि अहिले मेरो अब यो लगभग 3 वर्ष 3 दशकको यो यात्रामा चाहिँ धेरै सिङ्गर्स आउनुभयो, कति जानुभयो, कति होइन विलिन भयो, कति समकालीन हुनुहुन्छ, कति गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कति बच्चाहरू आइरहनु भएको छ, कति जानुभयो, फेरि कति आइरहनु भएको छ अहिले। तर मलाई जहिले पनि राम्रो क्यापेबल आवाजलाई चाहिँ म सधैँ रेस्पेक्ट गरेर, जसरी एउटा बच्चाले संसारमा जन्म लिँदाखेरि संसारमा स्वागत छ है भनेको हो नि त होइन, क्या खुसी हर्षित हुन्छौँ नि हामीहरू। पैसा दिन्छौँ अथवा सुन दिन्छौँ अथवा लुगा लत्ता कपडा केही दिन्छौँ, के आफूले सक्छौँ त्यो भएभरको मायाले हामी दिन्छौँ अनि अँगाल्छौँ। त्यस्तै फिल हुन्छ मलाई। मेरो जमानामा अलिकति मलाई कता कता हजुरले भने जस्तै जेलेसीका कुराहरू नजरहरू देख्थेँ, म आफै चिया लगिदिन्थेँ भनेर माया गर्थेँ, आदर गर्थेँ, तर मलाई कता कता यो आयो भने चाहिँ सक्छ यसले भने जस्तो त्यस्तो कता कता मैले नजरहरू भेटाउँथेँ, कता कता मन रुन्थ्यो। तर मलाई चाहिँ त्यस्तो फिल हुँदैन। मलाई चाहिँ त्यही नानीहरूले जन्म ल्याए जस्तै मेरो आफ्नै छोरी सरह, मेरो छोरा सरह म माया गर्छु। र प्रायः धेरैजनालाई त्यो भोइस अफ नेपालमा पनि म फर्स्ट एकखेर जाँदाखेरि के जजमा म गएको थिएँ नि, त्यतिखेर पनि मैले सबैलाई, सबै त्यहाँ भएका बाहिरिएका कन्टेस्टेन्टलाई पनि मैले पैसा छुट्याएर लिएर गएको थिएँ। मैले भर्खर रेकर्डिङ सकेर अब गिफ्ट के किन्ने मेरो समय नै भएन, अनि मैले सबैलाई पैसा चाहिँ रेडी गरेर लगाएको थिएँ। आफूले गीत गाएको पैसा चाहिँ मैले सबैलाई हजार हजार रुपियाँ बाँडेको थिएँ त्यतिखेर। त्यो नराम्रो प्रस्तुतिकरण भयो त्यतिखेर, मान्छेहरूले गाली गर्नुभयो, खुबै ठुली भए खाके रानी सम्झिन्छ आफूलाई आफूलाई, ओहो के के नै भन्ने भन्नुभयो। तर इन्डियामा चाहिँ 100 रुपियाँ दाम 1 रुपियाँ दाम दिँदैन ओ भन्ने हुन्छ नि। हामीले त आफ्नो घाँटीको आफ्नो मेहनतको पैसा जम्मा गरेर आफ्नो नानीहरूलाई हर्षित होउन् खुसी होउन् भनेर एउटा आशीर्वाद स्वरूप माया स्वरूप दिएको हो नि त त्यो त। त्यस कारण त्यो चाहिँ जहाँ पनि म गर्छु र मुनाको लागि, साइराजको लागि, हाम्रो इस्माइल भाइहरू सम्पूर्णको लागि त म त एकदम खुसी छु। जति पनि फिमेलले फिमेललाई त डाहा गर्ने यो नेचरै हो, तर पनि मलाई चाहिँ जस्तो मेरो बहिनीहरू जति आउनुभयो नि, हाम्रो मिलन मेलिनादेखि लिएर हाम्रो अहिले आएको फुचुहरू कति हुनुहुन्छ, जति आयो मलाई अब यस्तो खुसी लाग्छ। हिजो पनि म गाडीमा जाँदै थिएँ, म ड्राइभ गर्दै मेरो नानी साथमा थियो, अनि मैले भनेँ कि सकुन मिल्यो, एउटा गीत बज्यो, अनि मैले कस्तो सकुन भएर कुरा गरेँ, छोरू बाबा अहिलेको समय कस्तो राम्रो है, म पछाडि कति धेरै सिङ्गर्स आउनुभयो, बच्चाहरू कति राम्रो आयो, तर कस्तो मिठो मिठो आवाज लिएर आएको हेर नि छोरू बाबा भने, हो मम्मी कति मिठो मिठो आवाज छ है भने, तपाईँलाई जेलस लाग्दैन भन्छ नानीले पनि मलाई। मलाई त जेलस लाग्दैन, मेरो छोरी सरह, ठ्याक्कै मेरो छोरी सरह हुन् र म चाहन्छु कि अझै मिठा मिठा आवाज आउन् र हाम्रो नेपाललाई संसारभरि चिनाउन्, म त त्यसमा गद गद हुन्छु।
जस्तै हजुरलाई एउटा कुरा सोधिहालेँ, अब तपाईँ पनि दिनमा 3-4वटा रेकर्डिङ भइराख्दाखेरि अब यहाँ यस्ता खालका गायिका गयो भने जो चाहिँ भाइरलका कन्टेन्टमा हुन्छ नि, अब जो युट्युबबाट चलाइराख्ने हुन्छ, गाउँमा गएर एउटा ठ्याक्कै उठाएर ल्याउने अनि एउटा रेकर्डिङ गर्ने, पैसा उठाउने गरेर जुन खालको गरिराखे पनि देखिरहेछ। तर साँच्ची नै भन्दाखेरि क्वान्टिटी चाहिँ बढ्यो, क्वालिटी चाहिँ साँच्ची नै घटेको हो कि भन्ने पनि सुनिआएर छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? कतिको चाहिँ सोसियल मिडियामा चाहिँ उहाँ बहिनी भाइ बहिनीहरूलाई हेर्नुहुन्छ, ए कसरी यसले एउटा नेपाली सङ्गीतमा एउटा विकृति पनि ल्याएको जस्तो पनि मलाई फिल हुन्छ। तपाईँलाई चाहिँ ओभरअल तपाईँ एज अ गायिका यत्रो लामो समयदेखि सङ्घर्ष गरिराख्दाखेरि यो चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ? कस्तो व्यक्तिहरू फिल्टर? हिजोको दिनमा रेड नेपाल थियो, गायक हुन त्यो स्वर परीक्षा पासै हुनु पर्छ, आज त स्वर परीक्षा पास गर्नु पर्दैन होइन, यहाँ चाहिँ अब युट्युब चलाउनेले चाहिँ पास गरिदिए जस्तो देखियो होइन भनिरहेको थियो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
तर समयअनुसार यो बेला जुन जुन बेला आयो, जुन जुन परिस्थितिहरू आए होइन, पहिला पनि एकदम धेरै यस्ता विकृतिका कति कति कैयन गीतहरू पहिलाको जमानामा पनि थिए क्या, तर छाँटिँदै छानिँदै अनि कालजयी हुँदै गएको हो नि त। त्यस कारणले धेरै यस्ता विकृतिको बिचमा भनिन्छ नि, हिलोको बिचमा कमल फुल्छ अरे भने जस्तै हिलो भएपछि नै त्यो कमलको एकदम त्यो महत्त्व बढेर जान्छ क्या। त्यस कारणले यस्ता विकृतिहरू कतिपय ठाउँमा भए तापनि मानिसहरूलाई, हामी मान्छेको हृदयलाई चाहिँ थकान हुन्छ, अनि त्यसपछि फेरि राम्रो चिज खोज्न थाल्छ। यदि राम्रै राम्रो मात्रै चिज आयो भने त्यो राम्रो चिजको मूल्य मान्यतै रहँदैन क्या। त्यस कारणले गर्दा अहिले जति पनि आइरहेछ, अब अहिले त हातैमा संसार छ नि त, राम्रो सुखद समय पनि हो हुन चाहिँ यो। जस्तो पहिला हामीले मेरै जमानामा पनि नातिकाजी बाबा, अमर गुरुङ बाबा, कृष्णमान मेरो बाबा, गुरु बाबा, फतेमान बाबा, भक्तराज बाबा भर्खर जानुभयो होइन, मेरो गुरु बाबाहरू सबैजना अहिले हुनुहुन्न कोही पनि, तर उहाँहरूको अमला समात्दा उहाँहरूको आशीर्वाद लिएर हिँड्दाखेरि कति समस्या थियो हामीलाई। उहाँहरूको डेटमा कुरी कुरी गर्न बल्ल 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 महिनौ पछाडि एउटा डेट आउँथ्यो, आज गीत गाउनु जाने रे रेडियो नेपाल भनेर हामी जान्थ्यौँ होइन, खुसी हुँदै। अब कम्पिटिसनको लागि महिनौ अगाडिदेखि रेडी हुन्थ्यौँ, दुनियाँ थियो। मर्निङको 5 बजीदेखि उठाएर आँखा मिच्दै त्यो बेलामा कति निन्द्रा आउँछ फेरि गीत गाउनलाई रियाज गर्न जानुपर्ने, त्यो त्यति बेला सिकेर फेरि दिउँसोको जति पनि विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूलाई सिकाउनु पर्ने फेरि होइन, त्यस्तो किसिमको थियो। त्यो कुराले त्यो बेलाको जग बलियो भएको हुनाले आजसम्म मैले खाइरहेको हो नि त। त्यस कारणले अहिले जति पनि समय छ यो परिस्थिति अनुसार अब कस्तो गीत निकाल्दा चाहिँ हिट हुने त भनेर राम्रो सर्जकहरू, राम्रो गायक गायिकाहरू पनि विचलित भएको मात्रै हो क्या। तर अहिले कतिपय हजुरले भने जस्तै विकृति पनि आएका छन्, तर विकृति नभइकन त्यो असल चिजको मूल्य मान्यता रहँदैन। त्यस कारणले गर्दाखेरि पनि यो जे भएको छ ठिकै छ, सबैले यो दिनलाई चाख्न पाएछन्, सधैँ सबैले खान पाएको टिकटकले भनौँ होइन, कति राम्रो राम्रो कलाकार अब अगाडि बढ्न जान्नुभयो, सक्नुभयो यो मिडिया मार्फत। कति कलाकार अब एकछिन रमाइलो मात्र गर्नुभयो, हराउनु भयो, छानिन त छानिन्छ फेरि। त्यस कारणले असल राम्रो काम, असल विचार, असल मानिस, असल हृदय, असल आत्माले नै राज्य गर्छ गर्नु चाहिँ, यसमा चाहिँ निर्धक्क छु क्या म चाहिँ।
जस्तै म अलिकति 7-8 वर्ष तपाईँलाई पछाडि लिएर जान्छु। एउटा कार्यक्रम भएको थियो स्वर्णिम साँझ अन्जु पन्त, जहाँ चाहिँ हलहरू एकदम खचाखच थियो, टिकटहरू पाउन गाह्रो थियो, टाढाबाट गायिका अन्जु पन्तलाई हेर्ने भनेर आउनुभएको थियो।
हजुर।
त्यो दिन र त्यो समयलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ? त्यो मोमेन्ट्सलाई कसरी फिल गर्नुहुन्छ? किनकि सायद नेपाली इतिहासमा त्यो लेभलमा अहिलेसम्म सायद कुनै पनि कार्यक्रम भएको थिएन। त्यसपछि धेरैले एकल साँझ गर्ने कामहरू पनि गर्नुभयो, त्यो एउटा राम्रो पक्ष पनि कुरा आयो। भनिराख्दाखेरि त्यो समय, त्यो मोमेन्ट्सलाई कस्तो फिल गर्नुभयो गाएपछि अनि घर जानुभयो, त्यो मोमेन्ट्सलाई अलिकति सेयर गरौँ न, कस्तो हुँदो रहेछ त?
माया पाउँदा दर्शकहरूको माया सबैको?
त्यो बेला त अब मेरो जिन्दगीकै पहिलो एकल साँझ हो त्यो। त्यो एकल साँझ चाहिँ त्यतिखेर मोबाइलले खिच्ने पुरै ब्यान्ड गरेको थियो, त्यस कारणले गर्दाखेरि धेरैको साथमा त्यो मोमेन्ट क्याप्चर भएन। अब त्यो भिडियो निकाल्ने तयारीमा त हुनुहुन्छ होला कतिपय, तर त्यो सम्भव भइरहेको छैन। कता कता त्यसले चाहिँ दुखाउँछ मलाई होइन। तर जति पत्रकारज्यूहरूले जति खिचेर ल्याउनु भयो नि त्यो चाहिँ सुरक्षित छ। अनि मलाई विदेशमा जाँदा नि कति ठाउँमा भन्नुहुन्छ, तपाईँ त रानी जस्तो गद्दीमा चढेर आउनु भएको थियो भन्नुहुन्छ मलाई क्या। अनि त्यो प्रोग्राम त यस्तो मेमोरेबल र यस्तो उदाहरणीय र यति आदरणीय, यति स्वच्छ कार्यक्रम भयो नि होइन। कति बस, 4-5 बस त हाम्रो अडियन्स फर्केर जानुभयो अरे। अनि गुरुजनहरू, नेपालको यो हाम्रो साङ्गीतिक क्षेत्रको हुनहार व्यक्तित्वहरू तथा विशिष्ट व्यक्तित्वहरू तथा हुनहार गुरुजनहरू सम्पूर्ण र सर्जकहरू सम्पूर्ण, श्रोता त कति कति यति धेरै खचाखच थियो कि, यति धेरै खचाखच थियो कि अब त्यो गीतहरू सकिसक्यो र पनि मैले अब कार्यक्रम सक्यो है भन्नु पर्यो कि सबैजना स्तब्ध, यति मिठासपूर्ण बसिदिनु भएको, त्यो त मेरो लागि एकदम ठुलो आशीर्वाद। म त त्यो पललाई सम्झेर त रुन आउँछ क्या, त्यति माया दिनुभएको। जिन्दगीको पहिलो एकल साँझ त्यस्तो फ्याबुलस भयो।
जस्तै म अलिकति अब हिन्दी गीतको पनि कुरा गर्छु। तपाईँले आफ्नो युट्युब च्यानलमा सायद पहिलो नै हिन्दी गीतलाई राख्नुभयो जुन चाहिँ अब मिलियन क्रस अप नै गइसकेको छ होइन। हामी कता कता चाहिँ सुनेको थियौँ कि तपाईँलाई चाहिँ इन्डियाबाट पनि बलिउडबाट पनि गायनको अफरहरू आएको थियो, यो के हो, साँचो हो कि झुटो हो, के छ, वा यसलाई किन किन भर्खर पनि हाम्रो नेपाली चेली मेनुका पौडेलजीले चाहिँ इन्डियन आइडलमा पनि एउटा राम्रो छाप छोड्नु भएको छ होइन। कहिले कहिले हुन्छ नि अब नेपालमा राम्रो गायक गायिकाले भइराख्दाखेरि पनि अवसर नपाएको हो कि, जसरी चाहिँ हामीले हिन्दी गीत चाहिँ इन्डियन सिङ्गर, सरी नेपाली गीत चाहिँ इन्डियन सिङ्गरलाई लगाउँछ भने नेपाली सिङ्गर्सहरूलाई पनि हिन्दी गीत गाउन लाउनु पर्ने होइन र? यो प्रश्न कहिले कहिले उठ्छ कि उठ्दैन आफ्नो मनमा? किनभने यदि अब एउटा नेपालकै एउटा राम्रो कलाकार हुनुहुन्छ तपाईँहरू जस्तो व्यक्ति होइन, यसमा कहिले कहिले मलाई आफैलाई पनि क्वेसन लाग्छ कि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हुन्छ नि इन्डियाको प्रख्यात कलाकारहरूले चाहिँ नेपाली गीत लाउँदा हामी दङ्ग पर्ने होइन, भोलि हाम्रो पनि उताको व्यक्तिहरूले पनि हाम्रो नेपाली कलाकार पनि त गर्दा हुन्छ नि, त्यो एउटा इन्डो नेपाल कल्चर एक्सचेन्ज पनि हुनसक्थ्यो। यसलाई कसरी हेर्नुहुन्छ?
इन्डिया हाम्रो छिमेकी राष्ट्र हो होइन, हाम्रो मित्र राष्ट्र हो, त्यसै गरी चाइना पनि हो। हामी ठुल्ठुलो राष्ट्रको बिचमा सानो होइन, तर मायाले बनेर भातृत्व सम्बन्ध कायम गरेर हामी यसरी बाँचेका सन्तानहरू हौँ। र उहाँहरूको मार्केटै ठुलो छ, त्यो अनुसारको रवाफ छ, तर हाम्रो मार्केट सानो भए तापनि हामीमा यति धेरै आनन्द, एकले अर्कामा भातृत्व सम्बन्ध, एकले अर्कामा प्रेम आदर छ। र त्यहाँ हामीले निकालिएका सर्जकका सृजनाहरू त्यहाँसम्म पुग्न मुस्किल हुन्छ, किनकि त्यहाँसम्म हाम्रो पहुँच छैन। तर नबिर्से तिमीलाई चाहिँ धेरैले त्यहाँ इन्डियामा पनि कैयन ठाउँमा यति धेरै नबिर्से तिमीलाई गजलको इन्डियनहरू फ्यान त्यस्तो पनि रहेछ भने मतलब त्यसरी पुगेछ, त्यो चाहिँ वर्ल्ड वाइडै हिट भएर पनि होला। तर उताको सिङ्गरले यता गाइदिनु हुँदाखेरि यति सुन्दर सुनिन्छ, यताको सिङ्गरले पनि उताको गीत गाइदिँदाखेरि त्यत्तिकै सुन्दर सुनिन्छ। क्यापेबल सिङ्गर कति छौँ हामी पनि यहाँनिर होइन, तर इन्डियन गीतको खोइ त्यो पन्नै छुट्टै त्यस्तै मजावाला हो कि के हो, त्यो चाहिँ हामीले पनि कति डिस्कसन भइरहेको हुन्छ, किन यति मिठो सुन्दर सुनिन्छ। जस्तो हाम्रो मेनुका बहिनीले यहीँ नेपाली गीत गाउँदाखेरि त्यति प्रभावकारी भइरहेको थिएन भने इन्डियन गीत गाउँदाखेरि त्यस्तो प्रभावकारी भइदियो होइन। त्यो चाहिँ त्यो शब्दहरूको त्यो उच्चारणको कुराहरू सबै कुराले त्यो मापदण्ड त्यसरी तय गर्छ होला र एरेन्जमेन्टका कुराहरू। तर भन्नाले अब नेपालमा पनि कम पैसामा इन्डिया लगायतका विदेशका कैयौँ ठाउँहरूलाई ट्याकल गर्ने चाहिँ च्यालेन्ज गर्ने टाइपको कामहरू हाम्रो नेपालमा हुन्छ भनेदेखि यदि इन्डियाको सरी पैसा मिल्ने हो भने हाम्रो नेपालमा के चाहिँ हुँदो होला त झन् भन्ने पनि लाग्छ। तर मलाई दुःख लाग्नुभन्दा पनि जस्तो तुझसे नाराज नहीँको कुरा गर्नुभयो, तुझसे नाराज नहीं चाहिँ म अमेरिकामा रहँदा एटलान्टामा हुँदाखेरि 5वटा जति नेपाली गीत रेकर्ड गरेर एउटा बेङ्गली गीत पनि मैले रेकर्ड गरेँ मेरो ओरिजिनल। र त्यो बेङ्गली गीत रेकर्ड गरिसके पछाडि चाहिँ रेकर्डिस्ट भाइले चाहिँ दिदी तपाईँको आवाजमा हिन्दी गीत एउटा सुनिदिउँ न, कस्तो सुन्दर रहेछ भन्नुभयो। अनि मजाक मजाकमा त्यो गीत रेकर्ड भएको खासमा।
राति 1 बजिसकेको थियो। अनि मैले भने ट्र्याक छैन होला भाइ, मैले त अब यत्तिकै गाना गाइरहने मान्छे हो खासमा, मैले ट्र्याकमा एकदम रेकर्ड त गरेको छैन भने। अनि ट्र्याक पनि छ, लिरिक्स पनि छ दिदी, गाइदिनु न, एक टेक गाइदिनु न, कस्तो सुनिँदो रहेछ भन्नुभयो। हुन्छ त्यसो भए भनेर मैले गाइदिएको, त्यति नै खेर झ्याम्मै रेकर्ड गरेर म घर गइहालेँ। त्यस पछाडि त त्यो त युट्युबमा आएछ। हाम्रो सन्तोष रामदानज्यूको, उहाँ पनि राम्रो सर्जक हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, अनि उहाँको युट्युब च्यानलमा आएछ। आएपछि त यति वारवारी हिट भयो, यति धेरै मान्छेले मन पराइदिनु भयो, त्यो 20 मिलियन चाहिँ ज्यादाले त्यो च्यानलमा हेर्नुभयो। अनि मेरो अन्जु पन्त अफिसियल युट्युब च्यानल भर्खर भर्खर खोलेको थिएँ। अनि मैले सोचेँ मेरो आवाज त पराएको छ नि त होइन, त्यत्रो सर्जकहरूलाई उहाँहरूको गीतहरू सुन्यो, उहाँहरूको आशीर्वादहरूमा हो नि त होइन, जहाँको प्रान्तको सर्जकहरू भए पनि त एउटा आशीर्वाद त हो नि त। अनि उहाँहरूले यति मेहनत गरेर गरिदिनु भएको कामको लागि मैले एउटा आवाज दिएँ, ट्रिब्युट सम्मान स्वरूप निकालेँ। भनेपछि त्यो चाहिँ मेरो आवाज रहेको एउटा सम्झनाको रूपमा मेरो पनि च्यानलमा रहिरहोस् न त भनेर राखिदिएको। अहिले त्यो 80 लाख चाहिँ बेसीलाई हेरिसक्नु भएको छ। त्यो त्यति धेरै माया गरिदिनु भयो क्या। भने मतलब नेपालको सिङ्गर्सले पनि नजान्ने नसक्ने चाहिँ होइन, क्यापेबल सिङ्गर धेरै हुनुहुन्छ, तर त्यो माहौल, त्यो बाटो, त्यो स्टेज त्यति ठुलो नभएर पनि हो।
बलिउडबाट अफरहरू आयो कि आएन जब यो गीत सुनिराख्दाखेरि? बलिउडका केही अलिकति केही छ के भन्न मिल्छ?
भयो एकदम मलाई अफरहरू पनि आएर मैले बेसुरी मैं नहीं हूँ, बेसुरी मैं नहीं हूँ, बेसुरी मैं नहीं हूँ, बेसुरे तुम भी नहीं, क्यों मिलते नहीं फिर ये सुर हमारे, ये सुर हमारे है, ये सुर हमारे। यो गजललाई इन्डियाको अशोक सहानी हुनुहुन्छ, उहाँ 85 वर्षको उमेरको भइसक्नुभयो, तर उहाँले चलचित्र पनि बनाउनु भएको रहेछ, राम्रो सर्जक हुनुहुँदो रहेछ, उर्दू गजलकार हुनुहुन्छ उहाँ। अनि उहाँले मेरो श्रीमान थिरज्यूलाई कता कताबाट चाहिँ नि कन्ट्याक्ट गरेर मलाई चाहिँ अन्जु पन्त जुन लेडी सिङ्गर हुनुहुन्छ नेपालमा, नेपाली सिङ्गर अन्जु पन्त, उहाँसँग काम गर्नुपर्ने भयो। त्यो आवाज, अन्जु पन्तको आवाजमा यस्तो खनक मैले भेटेँ, यस्तो गमक छ, यस्तो मिठास छ, त्यो यहाँ लता आशाको भोइसमा हुने गमक छ, त्यस्तो खालको मिठास पाएँ। लता आशाले गाउनु सक्दैन, अन्जु पन्तलाई मलाई काम गर्नलाई दिनुहोस् भनेर मेरो श्रीमानलाई भन्नुभएपछि उहाँले 7-8वटा गजल एकैचोटि पठाइदिनु भयो र मैले नेपालको सर्जकहरूलाई पनि दिएँ। र यो बेसुरी मैं नहीं चाहिँ मैले आफैले कम्पोजिसन पनि गरेँ। सर र एक लाइन यसो हेरेको 7वटा 8वटा जति सेयर छ यसमा, तर सर र एकै टेकमा कम्पोजिसन भयो। र कम्पोज भइसकेपछि इन्डिया पठाइदियो एरेन्जको लागि। र त्यो आएपछि म त्यतिखेर एरिजोनामा थिएँ, युएसमा, एकदम मिठो घाम लागेको थियो, सफा न सफा होइन त्यो मोमेन्ट क्या। अनि एरेन्ज भएर आइसके पछाडि त्यो मेरो र भोकल जुन छ नि मैले ट्युनिङ गरेको, त्यो र भोकलमा एरेन्ज भएर आएपछि मलाई मेरो श्रीमानज्यू र म चाहिँ क्यारम बोर्ड खेल्दै थियौँ हामीले। अनि मलाई उहाँले के भन्नुभयो, डियर तपाईँको गीत आयो नि सुन्नु न एकपल्ट भन्नुभयो। मैले क्यारम बोर्ड छोडछाडकै म त्यो सुन्न गएँ। त्यो सुन्दाखेरि लिटरली मलाई यति आनन्द लागेको, यति सन्तोक लागेको, आहा यस्तो मिठो भएको। त्यो मैले सातौँ पटलसम्म सुनेँ त्यो गजल। र उहाँ त्यो अशोक साहनी त्यो सर्जक त बिचरा धेरै उहाँ त आभारी हुनुभयो र यति धेरै मलाई नतमस्तक हुनुभयो, अझ अरू गजलहरू पठाउनु भयो। अनि यो गजल चाहिँ बेसुरी मैनै चाहिँ चलचित्रमा राखिएको छ अहिले। चलचित्र हिन्दी चलचित्र लफ्जों में प्यार चलचित्रको नाम, त्यो चलचित्रमा यो गजल राखिएको छ। यसरी अब धेरै आउनु त आइरहेछ, अहिले पनि आइरहेछ। अब अस्ति भर्खर क्या कुछ नहीं होता प्यार में सनम होइन, यो पनि आइरहेछ। त्यस्तै गरेर हाम्रो डिआर अटोले पनि गर्नुभयो। अनि त्यस्तै गरेर अहिले भर्खर नागेन्द्र श्रेष्ठले पनि काम गर्नुभएको छ होइन, त्यो पनि एकदम राम्रो फर्स्ट आएको छ। हिन्दी गजलहरू पनि मैले काम गरिरहेको छु।
जस्तै अब कुरा गरौँ होइन, कलाकारकै कुराहरू गरौँ। पछिल्लो समयमा एउटा उठान भइरहेको छ रोयल्टीका कुरा। सायद नेपालमा सर्वाधिक रोयल्टी लिने व्यक्तिमा अग्रपन्थीमा तपाईँ आउनुहुन्छ होइन। भनिराख्दाखेरि अन्जु पन्तले मात्र पाएका छन् वा नाम चलेका पाए अरूले पाएनन् भनिराख्दाखेरि त्यो साँच्चै यो जस्टिफाई भयो हो त? किनभने रोयल्टी भनेर चाहिँ आफूले पाउने चिज त पाइरहेको हुन्छ, सबैले पाउने हो। तर यो भनिराख्दाखेरि चाहिँ होइन उहाँले मात्र पाउनुहुन्छ रोयल्टी भन्ने पनि कदम कदम हामीले बाहिरबाट पनि यसो सुनिराखेका छौँ। के हो त यो रोयल्टीलाई कसरी हेर्नु भएको छ? नेपालमा जुन रोयल्टीको अभियानहरू ताहरू हुनुहुन्छ, उहाँले स्रष्टा बचाउकै भइराख्दाखेरि देश विदेशमा पनि रोयल्टीका धेरै कुरा इस्यु लिएर त्यहाँ वेल म्यानेज देखिन्छ होइन। अन्जु पन्तले रोयल्टीलाई कसरी हेर्नुहुन्छ? तपाईँले प्राप्त गायक बापत तपाईँले स्रष्टाले पाउँदाखेरि यो मोमेन्ट्सलाई पनि एकचोटि क्याप्चर गरौँ न हामी।
रोयल्टीका कुरा चाहिँ जस्तो नेपालमा सम्भवतः अधिकांश अति धेरै गीत गाउने सिङ्गरमा परेर पनि होला। अब सबैले आदर गरिदिनुहुन्छ, सबैले माया गरिदिनुहुन्छ। एकदम हार्ड खालको गीत पनि अन्जु पन्तको लागि भनेर कम्पोजिसनमा बस्दैखेरि सम्झेर कम्पोज गर्नुहुन्छ होइन। अब लोक परिवेशको भनौँ, पूर्व पश्चिमका शैलीहरू भनौँ, हाम्रो नेपालभरिका शैलीहरू भनौँ, अथवा rock pattern, western pattern, jazz pattern, blues प्याटर्नदेखि लिएर अब हाम्रो एथेन्टिक पार्श्व गायनहरूदेखि लिएर आधुनिक गीतहरू लगायतका धेरै अनगिन्ती गीतहरू गाइयो। 8000 प्लस, सम्भवतः 9000 हुन लाग्यो होला। अब यी गीतहरूमा कुनै न कुनै गीतहरूले त रोयल्टी कलेक्सन गर्ने नै हुन्छ। थोरो तिनो भए पनि सबै गीतहरूले 1 रुपियाँ भए पनि उठाउँदाखेरि त धेरै भयो नि त। त्यो आधारमा धेरै गीतहरू गाएको कारणले पनि अथवा पब्लिसिटीहरू हाम्रो सर्जकहरूले धेरै पब्लिसिटीहरू गर्नुहुन्छ, त्यो आधारले पनि धेरै सर्जक श्रोताहरूले फेरि हेर्नुहोस् है, म जहाँ जहाँ जान्छु अत्याधिक धेरै सुनिएको आवाज अन्जु पन्त हाम्रो त हृदयको गायिका हो भन्नुहुन्छ, उहाँहरू पनि रुनुहुन्छ, म पनि रुन्छु, त्यस्तो माया छ क्या हाम्रोमा होइन। अनि त्यस कारण उहाँहरूले सबैले माया गरिदिएर सिआरबिटी पिआरबिटी राखिदिनुहुन्छ। त्यस कारणले पनि फेरि रोदने गीतहरू, पीडाका गीतहरू धेरै मान्छेहरूलाई नाच्ने हाँस्ने गीतहरू त एकछिन पाउन मात्रै हो, गइजान्छ। तर रोदाने गीतहरू, पीडाका गीतहरू सधैँ रहन्छ, किनभने हामी सबैजना संसारमा रहेका मानिसहरू धेरै जस्तो पीडा लिएर बस्छौँ क्या, पीडा छ होइन, सकस छ, अनि पीडाकै गीतहरू धेरै मनपर्छ क्या, अनि त्यो गीत चाहिँ बाँचिरहँदो रहेछ। त्यस कारणले अब धेरै गीतहरू त्यसरी रोयल्टी खानालाई सफल भएको चाहिँ हो। अदरवाइज अब अरूले त्यो नराम्रो तरिकाले भन्नुहुन्छ, राम्रो तरिकाले भन्नुहुन्छ, जे भए नि मलाई सम्झिनु त हुँदो रहेछ।
जाँदा जाँदै होइन, तपाईँले छोएका हरेक गीत स्वर्णिम बनेका छन्, गोल्ड नै बनेका, सुने बनेका छन्। तर कहिले कहिले चाहिँ राम्रो गीत गाइरहेको थियो, त्यसले पपुल्यारिटी नपाउँदाखेरि होइन, ओहो यो गीत चाहिँ भने जस्तो चाहिँ बाहिर आएन, यस्तो राम्रो गीत थियो, मेरो मनै छोएको गीत भने हामी एउटा जाँदा जाँदै एउटा गुनगुनाएरै नै होइन, हामीले नसुनेको गीत होइन, अब कुनै एल्बमै रहेको हुनसक्छ, केही त्यो विषयमा भनेर एउटा गीत गाएर अनि हामी चाहिँ छुट्टिन्छौँ, हुन्छ?
एकदम।
ल,
अब अहिले चलचित्र उपहारको पनि हाम्रो गीतहरू धेरै मान्छेहरूले धेरै मन पराइदिनु भएको छ, श्रोताहरूले। कहिले गति बिर्सिन्छु, कहिले बार बिर्सिन्छु, तिमी साथमा भयो भने, तिमी साथमा भयो भने म संसार बिर्सिन्छु। अब यो गीत, अब यो चलचित्रमा दुईटा गीत गाएकी छु, एकदमै अत्याधिक हिट रहेका छन्। त्यसै गरेर अब अहिले मेरै आफ्नै युट्युब च्यानलमा पनि गीत रहेको छ, माटो गीत छ, अनि तिम्रो सुन्दर रूपको वर्णन खै म के गरौँ, यो चाहिँ मेरो श्रीमान थिर कोइरालाज्यूले लेख्नुभएको र नवीन कार्की भाइले सङ्गीत गर्नुभएको र यो गीतमा चाहिँ परितोषिकाले एक्ट गरेको छ र हाम्रो विक्रम भाइले है। तिम्रो सुन्दर रूपको वर्णन खोइ म के गरौँ, आऊ हामी माया पिरतीका कुरा गरौँ, सँगसँगै सपनाहरू पुरा गरौँ। यो चाहिँ उहाँ उता हुँदा म यता हुँदाखेरि प्रेममा उहाँले लेख्नुभएको मेरो लागि यो गीत चाहिँ।
पक्कै पनि तपाईँले जसरी नेपाली साङ्गीतिक क्षेत्रमा एउटा योगदान दिनुभएको छ, त्यो भविष्यमा एउटा किताब भएर राख्नेछ। हामीलाई यहाँलाई शुभकामना। जाँदा जाँदै तपाईँलाई मन पराउने सम्पूर्ण अडियन्सहरूलाई, तपाईँका स्वरका फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै मुटुभरिको माया भन्न चाहन्छु र हजुरहरूले दिनुभएको आशीर्वाद, हजुरहरूले दिनुभएको साथको लागि म धेरै आभारी छु। र Anju Pant official YouTube channel मेरो ओन रहेको छ, यो हजुरहरू कतिजनालाई थाहा नहुनसक्छ, यो उहाँहरूले पनि राखिदिनुहुन्छ हजुरहरूको लागि, हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला र मेरो पेजमा, इन्स्टाग्राममा, टिकटक लगायतका अन्य धेरै सामाजिक सञ्जालहरूमा जोडिनु होला, अझै धेरै मसँग साथमा रहनुहोला भन्न चाहन्छु। र परितोषिकाको नयाँ गीत आएको छ फेरि पनि, त्यो गीतलाई पनि माया गरिदिनुहोस्। परितोषिकालाई हजुरहरूको आशीर्वादको खाँचो छ, दिनुहोला। Thank you.
Thank you so much.